बेलौला पोखिदिने ठाउँ, आँसु झरी बेलौला पोखिदिने ठाउँ, खुसी हुँदा पनि लाग्छ त्यही उडी जाउँ, पराई घर जानै पर्ने लेखिएको नियति, सिन्दुर पोते टीका चुरा चेलीको हो सारथी, सुख अनि दुःखमा सम्झना छाती, आफ्नै मुटुको टुक्रा रहेछ यो माइती। माइती मेरो माइती।
घरदेखि माइतसम्म कुदेर पुग्नुमा दिदीको केही दोष छैन, कारण म हुँ, हजुरको छोरो समानको हुँ। जे सजाय दिन सक्नुहुन्छ दिनुहोस्, बरु सहुला। तर मेरो कारणले दिदीले गाली पाउँदा सम्हाल्न सक्दिनँ म आफूलाई।
सुख अनि दुःखमा सम्झना छाती।
राजीनामा कहिले दिने हुनुहुन्छ त?
लेखेर तयार पारेर राखेको छु, सायद आजै दिन्छु होला।
त्यसपछि के गर्नुहुन्छ त?
गाउँ जान्छु होला। गाउँ नगए पनि धेरै भयो। अब यहाँ छोरा बुहारीहरू छन्, उनीहरू बस्छन्।
उमेरभरि पनि मैले त्यहाँ दुःख गरेँ, अब बुढेसकालमा पनि त्यहाँ गएर म दुःख गर्न सक्छु? त्यो आश नगर्नुहोस् है।
तिमी नजाऊ नि त, कसले जाऊ भनेको छ तिमीलाई? म जान्छु नि।
मेरो माइती।
चिया।
ल, मैले तिमीलाई चिया ल्याऊ भनेको थिएँ र।
पिउनुहुन्छ कि भनेर ल्याएको नि।
त्यो हो र, चियाको मिलाइ तेरो अगाडि पर्न पाइन् नि त। अघि त आउने बेलादेखि खुब विचार गरिरहेको थिएँ नि।
त्यस्तो चाहिँ होइन है आमा, आमा पनि जिस्काइराख्नुहुन्छ।
ल, अब त चिया खाएर फ्रेस भएर बस, म चाहिँ एकछिन बाहिर गएर आउनुपर्छ, म लागेँ अहिले।
हुन्छ हुन्छ बुवा।
है त?
ल्याउ चिया।
अनि आमा, प्रभात पनि छैन, प्रकृति पनि छैन। तिमीहरूको यो ताल चाहिँ के हो हँ? ओए, तैँले बहिनीलाई किन लखेटा?
भेट्न लखेट्यो क्या?
भेटेर पिटाएर भन्न, हेर्नु त आफू पनि पर्दैन अनि मलाई पनि पर्न दिँदैन। ल ल, अब पिट त पिट्छ पिट्दैन हेरौँ।
ल ल ल, अब यसले चाहिँ तँलाई होइन, म चाहिँ पिट्छु। काली।
कति जिस्काउनुहुन्छ अघि तपाईँ र प्रभात बाबु प्रकृति नानीलाई दिक्क लाग्नुहुन्छ। बिहे गरेर जानुभयो भने त माइती सम्झेर फर्केर पनि आउनुहुन्न होला।
फर्केर नआओस् न त, त्यसलाई भेट्न म गइहाल्छु।
उस तपाईँलाई फुर्सद मिले त जानुहुन्छ नि। अब त बुवाले पनि जागिर छोड्ने रे। घर व्यवहार सबै हेर्नु परेपछि के गर्नुहुन्छ?
बुवाले मसँग केही कुरा गर्नु भएन त।
आउने बित्तिकै के कुरा गर्नु भनेर होला नि।
छोडिहाल्नुपर्ने समय र उमेर त भएको थिएन, तर किन छोड्न लाग्नु भएछ?
सोध्नु न आफै, थाहा भइहाल्छ नि।
ल, तिमीले भन्नु हुँदैन र?
म किन भन्नु?
अनि कसले भन्छ त?
बाटोतिर भेटिएनन् जे पनि भन्नेहरू।
भेटिएको भए किन बिचरा भएर तिम्रो छेउ आएर यसरी बस्नु पर्थ्यो?
हो नि, म पो फसे त तपाईँ जस्तो मान्छेसँग।
हो नि शिला, हो। तिमी बिना काममा फस्यौ यार मसँग। अब तिम्रा सपनाहरू कस्ता कस्ता थिए होलान्।
ऊ फेरि तपाईँलाई केही भन्नु हुँदैन अघि? सेन्टिमेन्टल भइहाल्नुपर्छ।
कुरा सेन्टिमेन्टको होइन शिला, कुरा तिम्रो मनको हो, कुरा तिम्रो मप्रतिको सोचाइको हो।
के सोच्नु र मैले तपाईँप्रति? के जिन्दगी आफ्नो सोचले मात्रै चल्छ र?
तर आफूभित्र भएका सोचहरूमध्ये सबैभन्दा बढी भएको चाहना पुरा गर्न खोज्छ नि मान्छेले।
केही छैन मेरो सोच, केही छैन मेरो चाहना। यो सामाजिक चलनको एउटा प्रक्रिया सबैले पुरा गर्थे र मैले पनि पुरा गरेँ खुसी खुसी। जन्मनु, हुर्कनु र समय आएपछि बिहे भएर जानु, अरूको घरलाई आफ्नो सम्झिनु र आफ्नो घरलाई माइती मानेर बाँच्नु, के यही होइन र हाम्रो सांस्कारिक जीवनको निरन्तरता? जीवनको एउटा प्रक्रियालाई सुख ठाने सुखै हुन्छ र दुःख ठाने दुःखै लाग्छ। तपाईसँग गाँसिएको सम्बन्धलाई दुःखको घेरामा हालेर किन दुखी बनाऊ म आफूलाई?
तिमीसँग बिहे भएको यत्तिका वर्षसम्म पनि मैले तिम्रो मन बुझ्न सकेको छैन।
मन बुझ्न त बस्नु पर्यो नि घरमा, हुनु पर्यो नि सँगै। सधैँ बाहिर जानुहुन्छ अनि
अनि के गर्नु त शिला, आफ्नो काम नै त्यस्तै पर्यो, घर बसेर नहुने।
मन भए के हुँदैन र?
मन त अब के के हुन्छ नि शिला,
के हुन्छ?
साँच्चीकै भनौँ। म एकछिन को रहेछ हेरेर आउँछु ल। बुवा, के भयो बुवा?
त्यस्तो केही होइन,
किन नसुत्नु भएको? यति बेलासम्म के गरिराख्नु भएको बुवा?
केही होइन, जा त गएर सुत।
बुवा, हजुर पनि सुते भइहाल्यो नि।
खै आज मलाई निन्द्रै लागेको छैन।
किन बुवा, किन यस्तो भएको? कति खाइरहनु एउटै जागिर, जागिर छोडेर ठिक गर्नुभयो बुवा। राजीनामा पनि दिइसक्नुभयो रे, होइन? ठिकै छ नि त। यति सानो कुरालाई पनि यति ठुलो बनाएर सोच्नुपर्छ त बुवा? म छँदैछु नि बुवा। बाँकी कुरा भोलि गरौँला, अहिले हजुर सुत्न जानुहोस्। बुवा, अरू केही थियो कि?
बुवा।
किन अहिलेसम्म सुत्नु भएको रहेनछ?
अहँ, एक्लै हुनुहुन्थ्यो, निन्द्रा लागेन भन्दै हुनुहुन्थ्यो।
मनमा चिन्ता लागेपछि कसलाई निन्द्रा लाग्ला र?
जागिर खाएपछि एक न एक दिन त रिटायर्ड भइहालिन्छ नि, फेरि केलाई चिन्ता लिनु?
रिटायर त हुन्छन्, तर यसरी।
यसरी भन त के कुरा हो?